सुर्खेतको लेकबेसी नगरपालिकामा रहेको साटाखानी खानेपानी तथा सरसफाई उपभोक्ता समिति आफैले खानेपानीको परीक्षण गरिरहेको छ। खानेपानी परीक्षणका लागि स्थानीय स्तरमै मिनी ल्याब स्थापना गरी उपभोक्ता समितिलाई क्षमता अभिवृद्धि गराएपछि मिनी ल्याब सञ्चालन गर्न सक्षम भएको हो। हेल्भेटास एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रमले आफ्नो सेवा क्षेत्रभित्रका विभिन्न उपभोक्ता समितिहरूको क्षमता अभिवृद्धि गराई मिनी ल्याब स्थापना गर्दै आएको छ। स्थानीय साझेदार संस्था र सम्बन्धित पालिकाको साझेदारीमा हेल्भेटासले विभिन्न स्थानीय तहमा मिनी ल्याब सञ्चालनमा ल्याइसकेको छ। यसले खानेपानीको गुणस्तर पत्ता लगाउन सहज पहुँच स्थापित गरेको छ।
सामान्य पानी चेक गर्नको लागि वीरेन्द्रनगर धाउनु पर्ने अर्थात् त्यहाँ नभएर पनि नेपालगञ्ज पुग्नुपर्ने त्यो अवस्थालाई पर राख्दै अहिले एकदम आँगनमै आफ्नै घरमै चाहिँ आफ्नै योजना क्षेत्रभित्र चाहिँ यो वार्ड मिनी ल्याब हुँदाखेरि उहाँहरूले अहिले बेलुका ल्याएर मैले खाइरहेको पानी कस्तो छ भन्ने पानीलाई त्यो आफूलाई शङ्का लाग्यो अर्थात् यो पानी कस्तो छ भनेर त्यो शङ्का लागेर चेक गर्न आउनुभयो भने त्यसको तत्कालै 24 घन्टामै चाहिँ त्यो रिजल्ट आउँछ र त्यसपछि पानी ठिक रहन्छ अर्थात् आफूले पिउन योग्य रहन्छ भने तत्कालै त्यसको विकल्पमा चाहिँ त्यो पानीलाई शुद्धिकरणका विधिहरू अवलम्बन गरेर पानी पिउनेको व्यवस्था गर्नुभएको छ।
गाउँमै मिनी ल्याब स्थापना भएपछि खानेपानीको गुणस्तर समय समयमा परीक्षण गरिरहनुपर्छ भन्ने सन्देश उपभोक्ता तहसम्म फैलिएको छ। खानेपानी मिनी ल्याबले पनि आफ्नो खानेपानी उपभोक्ता समितिको मात्र नभई अन्य उपभोक्ता समितिको खानेपानी समेत परीक्षण गर्ने गरिएको छ।
कुनै पनि योजनाले मेरो पानी चेक गरिदिन पर्यो, जाँचिदिन पर्यो भनेपछि हामी तयार छौँ, यो दिन ल्याउनुहोस्, यसरी ल्याउनुहोस्, नभए नजिक छ भने सहयोग दिनुहोस् भनेपछि म आफै पनि गएर कतिपय ठाउँ ल्याइदिन सक्छु र ल्याइदिएको पनि छु। र बाँकी कुरा आफै ल्याउनुहुन्छ भने यो प्रक्रिया अपनाएर यसरी यो किसिमले पानी ल्याउनुहोस् भनेर मैले सजेसन दिएर जानकारी गराएर अनि ल्याउनुहुन्छ। ल्याएपछि मैले चेक गर्छु, चेक गरेपछि तपाईँको पानी यो ठिक छ वा ठिक छैन, वा घरमा वा धारामा वा ट्याङ्कीमा कहाँ ठिक छ कहाँ ठिक छैन त्यो कुरा जानकारी फेरि उहाँहरूले जानकारी गराउँछु। र अन्य योजनाको पनि हामीले जाँच गर्छौँ। चाहना भएका योजनालाई हामीले खुल्ला बाटो राखेका छौँ।
मिनी ल्याब सोलर सिस्टमबाट सञ्चालन हुने र एक ठाउँबाट अर्को ठाउँमा समेत लैजान मिल्ने किसिमको भएकाले जुनसुकै स्थानमा पनि लैजान सकिन्छ। साटाखानी खानेपानी उपभोक्ता समितिको मातहतमा स्थापना भएको मिनी ल्याबले कर्णाली प्रदेशका विभिन्न जिल्लामा समेत पुगेर सेवा दिइसकेको छ।
मुहानदेखि धारासम्म, धारादेखि अब लोटासम्म अब यसरी यो शुद्धिकरण गरेर त यसले त धेरै सहयोग गर्ने सर। अब जस्तो हामीले कहाँ धमिलो पानी छ, कहाँ के छ, कहाँ कस्तो छ, त्यो अब हाम्रो आँखाले सबै देखिँदैन, अब सबै देखिँदैन। त्यसो भएर यो योजनाले, यो संस्थाले हामीलाई यो ल्याएपछि धेरै धेरै सहयोग गर्यो। अब हामी त ढुक्क छौँ, अब हामीले यसो यसो छ है हाम्रो संस्थामा भनेपछि सर्वसाधारण सम्पूर्ण साथीहरू उपभोक्ताहरू पनि एकदम खुसी हुनुहुन्छ।
खानेपानीको गुणस्तर परीक्षण गर्ने प्रयोगशाला के जिल्ला सदरमुकाममा मात्र छन् कि त छँदै छैनन्? खानेपानीको जैविक प्रदूषण परीक्षणका लागि नमुना सङ्कलन गरेको 24 घण्टाभित्रै परीक्षण गरिसक्नुपर्छ। कर्णाली जस्तो भौगोलिक विकटता रहेको ठाउँमा जिल्ला सदरमुकाममा रहेको ल्याबसम्म पुग्नै 2-4 दिन लाग्न सक्छ। त्यसैले हेल्भेटासले स्थानीय स्तरमै प्रयोगशालाहरू स्थापना गरी सञ्चालन गर्न थालेको हो।
पानी गुणस्तर मापन गर्नको लागि स्थानीय स्तरमा हामीसँग चाहिँ त्यस्तो ल्याबोरेटरीहरू छैन, प्रयोगशालाहरू छैन र त्यसमा अब त्यो पानीलाई स्थानीय स्तरमा परीक्षण गर्नको लागि हामीले हरेक नगरपालिकामा एउटा सानो मिनी वाटर क्वालिटी ल्याब भन्छ। स्थानीय स्तरमै त्यो गुणस्तर मापन गर्नको लागि स्थानीय स्तरमा हामीले त्यस्तो क्षमता पनि अभिवृद्धि गरेका छौँ र खास गरिकन यसलाई भन्ने हो भने उपभोक्ता समितिहरूले नै त्यो पानीको गुणस्तर मापन नियमित गर्नुपर्ने कुरा हामीले चाहिँ त्यो व्यवस्था गरेका छौँ।
राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2079 ले सबै सेवा प्रदायकले सबै प्रणालीमा अनिवार्य रूपमा एकपटक खानेपानी परीक्षण गरी आधार तथ्याङ्क तयार गर्नुपर्ने व्यवस्था गरेको छ। खानेपानी परीक्षण प्रयोगशाला टाढा रहेका कारण पानी परीक्षण गर्न नपाएका दूर दराजका खानेपानी उपभोक्ता समितिको लागि यस प्रकारको कार्य वरदान साबित हुनेछ। यसले खानेपानी र सरसफाईमा राखेको दिगो विकास लक्ष्य हासिल गर्नका लागि समेत सहयोगी भूमिका निर्वाह गर्नेमा दुई मत छैन।